ल फेरि पनि स्वागत छ तपाईहरुलाई नारायण धिताल युट्युब च्यानलमा। यदि तपाई लोकसेवा सिप परीक्षणको लागि तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरुलाई महत्त्वपूर्ण हुनेछ। आज हामी सेट 6, योभन्दा पाँचवटा भिडियो गइसकेको छ। सेट 6 अन्तर्गत रहेर हामी आज क्वेसनहरू गर्नेछौँ। क्वेसनहरू पनि छ, तपाईको ल्यापटप अगाडि राख्नुहोस्, ल्यापटप कम्प्युटर के छ अगाडि राखेर तपाई आफैले प्र्याक्टिस गर्नुहोस्। 5 मिनट टाइम राख्नुहोस्। पहिले जस्तै तपाईले डेस्कटपमा आफ्नो नामको फोल्डर बनाउनुहोस्। फोल्डर बनाइसके पछाडि इङ्ग्लिस टाइप, नेपाली टाइप र सेटिङ माइक्रोसफ्ट वर्डका तीनवटा फाइल बनाउनुहोस्। इङ्ग्लिस टाइप, नेपाली टाइप र सेटिङ तीनवटा फाइल बनाउनुहोस्। यदि तपाईहरुसँग टाइप गर्ने केही पनि छैन भने यसलाई स्क्रिनसट गरेर मोबाइलमा तपाईहरुले मोबाइल अगाडि राखेर 5 मिनटको टाइम राखेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। आज क्वेसन सुरु गरौँ। सुरुमा इङ्ग्लिस टाइपलाई ओपन गर्नुहोस्, 5 मिनटको टाइम राख्नुहोस्, कति टाइप गर्नुहुन्छ। अन्त्यमा कन्ट्रोल एस थिच्नुहोस्। सेम तरिकाले नेपाली टाइपलाई ओपन गर्नुहोस्। प्रीति युनिकोड तपाईँले केमा हान्नुहुन्छ, युनिकोड हान्नुहुन्छ भने यताबाट चेन्ज गर्नुहोस्। प्रीति हान्नु चाहनुहुन्छ भने होमबाट चेन्ज गर्नुहोस्। 5 मिनटमा त कति टाइप गर्नुहुन्छ, कन्ट्रोल एस गरेर सेभ गर्नुहोस् र अन्त्यमा यिनी क्वेसनलाई 5 मिनटमा गर्ने प्रयास गर्नुहोस्। अब हामी क्वेसनतिर लागौँ। क्वेसन नम्बर 1 ले के भन्छ भनेपछि ओपन the English file. यो इङ्ग्लिस फाइललाई के गर्ने रे, ओपन गर्ने रे। ओपन गरेर यसलाई के नामबाट सेभ गर्ने रे, प्र्याक्टिकल इक्जाम, हैन।
प्र्याक्टिकल एक्जाम।
जस्तो हामीले इङ्ग्लिस फाइललाई ओपन गर्यौँ, अब यसलाई अर्को फाइलबाट सेभ गर्ने रे। हो, अब तपाईँले बुझ्नुपर्छ एकपटक सेभ भएको फाइल हो कि होइन।
हो।
यो एकपटक सेभ भएको फाइललाई पुनः सेभ गर्नको लागि हामी सेभ एजको प्रयोग गर्छौँ। जुन फाइलको कहाँ हुन्छ, सेभ एजमा हुन्छ। तरिकाहरू धेरै छन्, अथवा किबोर्डबाट फङ्सन के हुन्छ, F2 F3 अन्तर्गत F12 की प्रेस गर्नुभयो भने पनि हुन्छ। F12 की प्रेस गर्नुभयो भने यो अर्को नामबाट सेभ हुन्छ। सेभ एजको अर्थ एकपटक सेभ भएको फाइललाई पुनः अरू पनि ठाउँमा के गर्नु पर्यो, सेभ गर्नु पर्यो।
सेभ
जस्तो हामीलाई के भन्यो, इङ्ग्लिस टाइप ओपन गर्नुहोस्, यसलाई अर्को नाम के नामबाट, प्र्याक्टिकल इक्जाम नामबाट सेभ गरेर यो क्वेसन गर्नुहोस् भन्छ।
प्र्याक्टिकल।
ल पहिले हामीलाई इङ्ग्लिस टाइप ओपन गऱ्यौँ, अब यसलाई फाइल सेभ एज, अब के नाम दिने यसलाई, प्र्याक्टिकल इक्जाम दिने।
प्र्याक्टिकल
तर कहिलेकाहीँ पछि सेभ एज टाइप छ कि छैन, सेभ एज टाइपमा ध्यान दिनु ल, कुन फाइलमा सेभ गर्ने भन्छ त नाम हेर्नु ल। अहिले हामीलाई कहिलेकाहीँ तपाईँलाई वर्ड 97 2003 डकुमेन्टमा सेभ गर्नुहोस् भन्यो भने यो सेलेक्ट गर्नुहोस्, होइन। भनेन भने के भन्यो भने नाम टाइप गरेर के गर्नुहोस्, सेभ गर्नुहोस्।
सेभ।
अब स्क्रिनसट गर्न पनि सकियो, नगर्न पनि सकियो, सिधै के गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। यहाँ भयो,
त्यो भइसक्यो।
त्यो उता पछाडि हेर्न मिल्छ।
यता छ। अब सेटिङको ठाउँमा तपाईँको के भयो त, प्र्याक्टिकल इक्जामबाट के भयो, सेभ भयो कि। अब सेटिङको काम, अब सेटिङ अब
सेटिङको ठाउँमा
सेटिङलाई
यस्तो हुन्छ तपाईँलाई, अब सेटिङ त भएन कि।
इङ्ग्लिस फाइल।
जस्तो इङ्ग्लिस फाइललाई हामीले ओपन गरेर यसलाई के नामबाट, त्यो फेरि पहिले नै क्वेसन त्यस्तै छ भने तपाईँलाई सेटिङ नबनाउनुहोस् पनि भन्न सक्छ कि,
ए
ए,
अहिले बुझ्नुभयो नि। कहिलेकाहीँ सेटिङ बनाउनुहोस् भने नभए पनि तपाईँलाई यही तरिकाले गर्नुलाई सजिलो हुन्छ। जुन मैले भगवारे नि यही तरिकाले गर्नुभयो भने के हुन्छ, क्वेसनहरू गर्दाखेरि सजिलो हुन्छ तपाईँहरूलाई। अब हाम्रो इङ्ग्लिस फाइल पनि इङ्ग्लिस फाइलमै छ। अब हामीले गरिरहेको जुन क्वेसन छ नि यो के भित्र हुन्छ, प्र्याक्टिकल इक्जामभित्र हुन्छ कि यो हो।
त्यहाँ पनि छ, यता पनि छ।
अब यो यसमा त के छ, त्यही इङ्ग्लिस टाइप मात्रै छ कि, यसलाई हामीले अर्को नामबाट सेभ गरेर के गर्यौँ,
टाइप
सेटिङको कुरा
कुराहरू गऱ्यौँ कि।
सिधै सेटिङको रिनेम गर्दा पनि भयो नि सर।
तपाईँको यो कस्तो हुन्छ भने जस्तो कुनै पसल खोल्नुभयो होइन, पसलमा त्यसो पनि शाखा खोल्नुभयो भने के हुन्छ त, मेन शाखा हट्छ र हट्दैन नि त।
अरू
मेन शाखा छँदैछ, सँगसँगै के हुन्छ, ब्रान्च पनि त हुन्छ क्या, त्यस्तै हो कि, पहिलाको हट्दैन कि, त्यो पनि सेभ भन्छ।
सिधै सेटिङलाई रिनेम गर्दा पनि भयो नि त।
अब यस्तो छ, सेटिङलाई रिनेम गर्दा पनि हुन्छ, त्यो त्यति धेरै कम्प्युटर सम्बन्धी तपाईँहरूलाई नलेज छ भने त्यो सेटिङलाई रिनेम गर्दा पनि केही फरक पर्दैन होइन। तपाईँलाई कसरी सजिलो हुन्छ, तपाईँलाई कुन सजिलो हुन्छ त्यही तरिकाले गर्नुहोस्।
सेभ एजबाट झन् सजिलो यो गर्ने।
ठिकै कुरा हो।
अँ।
अब यस्तो किसिम त्यतिखेर त फेरि के हुन्छ, हतार हतार हुन्छ, बिग्रिन सक्छ। तसर्थ तपाईँले यस्तो किसिमको अनि हो तपाईँ के गर्ने, इङ्ग्लिस फाइललाई ओपन गर्ने र यसलाई सेभ एज गरेर, सेभ एजको अर्थ एकपल्ट सेभ भएको फाइललाई पुनः अरू पनि ठाउँमा सेभ गर्नु पऱ्यो भने सेभ एज गरेर यसलाई तपाईँहरूले प्र्याक्टिकल इक्जाम नामबाट सेभ गर्नुहोस्।
रिनेमै भएको थिएन मेरो त्यो अघि गर्दाखेरि।
र set the first paragraph first sentence underline, हाम्रो यतिसम्म पढ्ने बानी छ धेरैजनाको,
ए, वर्ड वानले।
हो यति पढ्ने बानी छ कि धेरैले बिगार्ने भनेको यो हो, पछाडि पुरै
वर्ड वानले
पढ्नु
क्वेसन पढ्नुहुन्न।
भेटाएन।
पढ्दा पढाएन नि।
तपाईँहरूले मात्रै होइन, हरेक विद्यार्थीलाई मैले यहाँ सिकाउँछु, सिकाएर आएर सर बिग्रियो भन्छन्, किन बिग्रियो?
के वर्ड वान?
आउन त सिकाएकै क्वेसन आज, तर क्वेसन के गर्नु न पछाडि पढ्नु। यहाँ के भनेको छ, वर्ड ओन्ली भनेको छ।
वर्ड वानली भनेको कि हो।
यति पढ्नु। अब पछाडि पनि थपिएको छ अझै क्वेसन, हेर्नुहोस् त।
And line spacing last.
हो, अब वर्ड ओन्ली, अन्डरलाइन त दिने वर्ड ओन्ली। अब फर्स्ट सेन्टेन्स भनेपछि कहाँसम्म भयो हाम्रो, यहाँदेखि कहाँसम्म भयो, यहाँसम्म, क्यालेन्डरसम्म। सेन्टेन्स भनेको यो हो हैन। अब यसलाई सिधै युमा क्लिक गर्नुभयो भने के हुन्छ त, पुरैमा के आयो, अन्डरलाइन आयो। तर हामीलाई के भन्ने छ, वर्ड ओन्ली। वर्ड ओन्ली गर्नलाई दुईवटा तरिका छन्। एउटा सिलेक्ट गरेर किबोर्डबाट कन्ट्रोल सिफ्ट डब्लु प्रेस गर्नुहोस् है। अन्डरलाइन केमा मात्र आयो, वर्ड मात्र, स्पेसमा आयो र
प्रत्येक वर्डमा
ए यस्तो
सर्टकटमा कन्ट्रोल सिफ्ट के W.
Control
Underline word only भन्यो भने जतिलाई भन्छ त्यतिलाई सिलेक्ट, कन्ट्रोल सिफ्ट डब्लु सर्टकटमा। नभए यता हेर्नुहोस्, जस्तो हामीले यो यहाँनिर फन्टको सानो पोइन्ट छ, देख्नु भएको छ अप्सन, यता यता हेर्नुहोस्, देख्नु भएको छ यहाँ फन्टको सानो पोइन्ट अप्सन। यहाँ जानुहोस्, यहाँ गएर यहाँ अन्डरलाइन स्टाइल छ कि छैन, यहाँ गएर के पनि छ, वर्ड ओन्ली पनि छ, जसलाई हामीले यसरी पनि ओपन गर्न सक्छौँ।
ए
सिलेक्ट गर्ने, एरो राख्ने, राइट क्लिक, अनि कहाँ जाने, फन्टमा।
फन्टमा
यो सम्बन्धी हामीले योभन्दा अगाडि पनि त सिकिसकेका छौँ, अगाडिको भिडियोमा पनि त आएको छ।
Underline
यहाँ गएर के गर्ने, वर्ड ओन्ली गर्ने।
वर्ड वान
अब तपाईँलाई कसरी सजिलो लाग्छ, तपाईँलाई अन्डरलाइन त दिनुहोस्, वर्ड ओन्ली दिनुहोस् भन्यो भने पहिले जतिलाई भन्छ, जस्तो हामीलाई के भन्छ, फर्स्ट सेन्टेन्सलाई भन्छ, सिलेक्ट गर्ने, कन्ट्रोल सिफ्ट डब्लु यसरी प्रेस गर्नुहोस्। तर तपाईँले के गर्नुहोस् भने सबैले त्यहाँ गर्दाखेरि नि सर्टकट कीको प्रयोग नगर्नुहोस् कि हराउँछ कि कहिलेकाहीँ। ल हेर्नुहोस् त, अब कन्ट्रोल सिफ्ट डब्लु प्रेस भएन, अरू केही प्रेस भयो भने यो क्वेसनै के गर्न सक्छ, हराउन सक्छ कि। त्यस कारण सर्टकट की कमै मात्रामा प्रयोग गर्नुहोस्। धेरै जसो विद्यार्थीलाई म यो सुझाव दिन्छु, तपाईँहरूलाई मात्र होइन, कहिलेकाहीँ जान्न त जानिएको हुन्छ, तर तपाईँलाई मानौँ यो पुरै प्याराग्राफलाई अन्डरलाइन वर्ड ओन्ली दिनुहोस् भन्यो, ल पुरै प्याराग्राफ मैले सिलेक्ट गरेँ, अब मैले केही थिचेन, यस्तो ए हराइन्छ है कहिलेकाहीँ। तपाईँले केही कुराहरू थिच्न बिर्सिनु भयो भने हराइन्छ। अब कन्ट्रोल जेड गरेर आउँछ भन्ने त थाहा हुन्छ, तर त्यतिखेर दिमागले के हुँदैन, क्याच गर्दैन, त्यस्तो
भ्याउँदैन।
मैले वर्ड ओन्ली भने अगाडिको वर्डलाई मात्रै अन्डरलाइन गर्ने भनेर त्यसलाई
हुन्छ। अब तपाईँलाई गर्न चाहनुहुन्छ भने सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट डब्लु गर्नुहोस्, वर्ड ओन्ली आउँछ। नभए सिलेक्ट गरेको एरियामा एरो राख्नुहोस्, राइट क्लिक, अनि के फन्ट, यहाँ गएर अन्डरलाइन वर्ड ओन्ली, ओके।
फन्टमा गएपछि भयो।
नभए यहाँनिरको पोइन्ट छ नि, यहाँनिर गएर वर्ड ओन्ली, यो भयो वर्डमा मात्रै लिने। ल अब हामी अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसनले के भन्छ, ए सँगसँगै लाइन स्पेसिङ एटलिस्ट 20
लाइन स्पेसिङ
20
pt। अब लाइन स्पेसिङ कुरा आयो भनेपछि अब लाइन स्पेसिङ कुरा पुरै प्याराग्राफ हुन्छ नि, सेन्टेन्समा लाइन स्पेस दिनुहोस् भन्ने हुँदैन हैन पुरै। अब तपाईँको मानव खाना पकाउनु पर्ने छ 10 जनालाई भने पहिला यसलाई पकाउँछु यसलाई पकाउँछु भन्ने हुन्छ कि एकैवटा पकाउनु पर्ने हुन्छ त।
प्याराग्राफ
लाइन स्पेसिङ भन्ने बित्तिकै प्याराग्राफकै कुरा आउँछ, यो सेन्टेन्स कुरा हुन। अब पुरै प्याराग्राफलाई सिलेक्ट गर्नुहोस्, यो प्याराग्राफ सिलेक्ट गरिसकेपछि यो सिलेक्ट गरेको एरियामा राइट क्लिक, अनि कहाँ जाने हामी प्याराग्राफ, नभए के गर्ने हो, यो पोइन्ट छ नि यहाँनिर क्लिक गर्ने, अनि लाइन स्पेसिङ के छ, के भन्छ, एटलिस्ट कति 20, ओके
20
20 बनाउनलाई झुक्किनु भयो।
भयो। ल क्वेसन नम्बर 1 सकियो हैन।
लेआउटमा गएको थिएँ, यो के
अब यो छ नि जुन यो हिजोको जस्तै हो कि, तर यसलाई मैले के गरेको छु, जुन हाम्रो सेट 5 को क्वेसन थियो नि, type your full name first page and your roll number second page in header, हिजो के
ट्विस्ट गर्नुभएको छ होला। First page and
तपाईँले अड र इभन छुट्याउनु भएको
छुट्याइदिएको थियो हो, अब यहाँ अड इभन भनेर आयो र त्यसैलाई हो यस्तो क्वेसनले तपाईँले झुक्किनुहुन्छ भनेर राखिदिएको थिएँ हो।
आयो। यसको कुरा अड इभन हो भन्ने कुरा बुझ्नु पऱ्यो।
यो चाहिँ बरु झुक्किनु
अब तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो पनि सेट 5 मा पनि यो क्वेसन छ, तर यसलाई फरक किसिमले सोधिएको छ। तपाईँको नाम टाइप गर्नुहोस्, तर फर्स्ट पेजमा के
फर्स्ट पेज यो फुल नेम
नाम
तपाईँको फुल नेम, सेकेन्ड पेजमा के रोल नम्बर। अब यस्तो किसिमको क्वेसन आयो भने तपाईँहरू जानुहोस्, यहाँ खाली ठाउँमा माथि छ नि टपमा राइट क्लिक गरेर हेडर गरे पनि हुन्छ, न इन्सर्टको हेडरमा गएर ब्ल्याङ्क लिए पनि हुन्छ, एडिट गरे पनि हुन्छ। मलाई सजिलो लाग्छ इन्सर्ट हेडरको क्वेसन मात्रै सोध्यो, अरू भनेन भने राइट क्लिक एडिट हेडर। अब तपाईँले हो, अब मैले भने नि यो कुरा बुझ्नु होला, हामीसँग पेज कतिवटा छ, एउटा छ। अब सेकेन्ड पेज कुरा आयो भने हामीले पहिले क्वेसन गर्नुभन्दा अगाडि के ल्याउने,
एउटा
एउटा थपिराख्ने,
एउटा पेज थप्ने, नत्र क्वेसन बिग्रिन्छ, मिल्दैन। यसरी गर्दा सजिलो हुन्छ हैन। अनि right click edit header, edit हेडरमा गइसके पछाडि अब के गर्नुपर्छ, different odd and even, यो
different
फर्स्ट र सेकेन्ड भन्नु
अहिले गर्नुहोस् है, अहिले सजिलो हुन्छ। एक क्वेसन भनेकै यस्तै यही तरिकाले गर्नुहोस्। क्लिक गर्ने, अब तपाईँ यहाँ क्लिक गर्नु भएन भने के हुन्छ त, अब यहाँ नाम लेख्नुहोस् लोकसेवा, अब सेकेन्ड पेजमा पनि क्लिक गर्नुहोस्, ए लोकसेवा नै आउँछ। त्यसकारण हामीले यहाँनिर चेक मार्क लाउँ।
डिफ्रेन्ट
अब फर्स्ट पेजमा के भन्छ हामीलाई लोकसेवा,
लोकसेवा
नेम रोल नम्बर
अब सेकेन्ड पेजमा अब रोल नम्बर लेख्नुहोस्। अनि हेडर फुटर पेजरमा गइसके पछाडि डिजाइनमा गएर क्लोज अथवा बिचमा डबल क्लिक गर्न तपाईँहरूले नबिर्सिने है फेरि। ल यो भयो। अनि सिद्धो भने लास्ट प्याराग्राफको लास्टमा पनि क्लिक गर्न नबिर्सिनु ल यो तपाईँको। अब हामी क्वेसन नम्बर 3 तिर सेट मार्जिन 3 cm, यो त गर्न सक्नुहुन्छ सबैजनाले। यस्तो छ, कहिलेकाहीँ सिएममा दियो भने सिएम टाइप गर्नुपर्छ, मार्जिनको कुरा सिएम टाइप गर्नुपर्छ।
सिएम त्यहाँ
सिएम कहाँ हुन्छ त
तिन मात्र लेखेपछि हुँदैन नि।
सेभ
त्यहाँ? पहिले बाई डिफल्ट इन्चमा के हुन्छ, त्यहाँ
फिट हुन्छ।
फिट भएको हुन्छ। अहिले पहिले इन्चमा हुन्छ, तर हामीलाई सिएममा सोध्यो भने सिएम टाइप गर्ने, सँगसँगै वाटरमार्कमा के राख्ने, PAC राख्ने।
अँ। PS.
अब यो यस्तो क्वेसन सोध्यो भने पेज लेआउट मार्जिन यहाँ छ ठिकै छ, यहाँ भएन भने कस्टम Margin हामीलाई कहाँ कहाँ चेन्ज गर्ने भन्छ,
Custom.
लेफ्ट र राइट।
Left right
लेफ्टमा अब किबोर्डबाट 3 cm हान्नुहोस् अनि राइटमा 3 cm।
3
PSC.
जहाँ जहाँ चेन्ज गर्ने भन्छ त्यति मात्रै चेन्ज गर्नुहोस् है, फेरि अरू चेन्ज नगर्नुहोस् फेरि होइन। अनि के गर्ने, ओके भयो यो।
Okay.
अब वाटरमार्कको कुरा आयो भने page layout, watermark, custom watermark, अनि चेक क्लिक गर्ने कहाँमा, टेक्स्ट वाटरमार्कमा, वाटरमार्क कुरा आयो भने अनि यहाँनिर के लेख्ने, पिएससी होइन, पिएससी लेख्नुहोस्।
What? PSC. Text.
अनि फन्ट भनेको छैन, साइज पनि सोधेको छैन, कलर पनि सोधेको छैन, लेआउट पनि सोधेको छैन। यदि सोधेको छ भने यतातिर वाइट लेख्नुहोस् अनि लेखेर ओके गरिदिनुहोस्। हाम्रो ब्याकग्राउन्डमा पिएससी आयो। अब अर्को question,
Insert.
insert the organization chart in second page होइन। यो पहिला पहिला खरिदारमा धेरै पटक सोध्थ्यो कि नासु खरिदारमा सङ्घमा होइन, यो क्वेसन सोध्थ्यो होइन। ल एकपल्ट मैले यो पिरामिड ल्याउने, मैले क्वेसनमा योभन्दा धेरैभन्दा धेरै अगाडि हो, सङ्घको खरिदारमा मैले insert the pyramid in second page भनेर हालिदिएको थिएँ, तर त्यही टाइममा के हालिदियो, insert the organization chart in second page भनेर हालिदियो होइन। अब अर्गनाइजेसन चार्टलाई सेकेन्ड पेजमा ल्याउनुहोस् भन्यो भने हामी कहाँ जाने, सेकेन्ड पेजमा। यदि सेकेन्ड पेज आएको छैन भने इन्सर्टको ब्ल्याङ्क पेज लिनुहोस्। अब अर्गनाइजेसन चार्ट कहाँ हुन्छ भने इन्सर्टको हामीसँग कहाँ हुन्छ, स्मार्ट आर्टमा हुन्छ। स्मार्ट आर्टमा यहाँ हायरार्की भन्ने छ कि छैन, यहाँ क्लिक गरेपछि यहाँनिर टच गर्नुहोस् है अर्गनाइजेसन चार्ट, क्लिक, ओके सिद्धियो। अब यति यहाँ दायाँ बायाँ अरू केही गर्ने भयो, ठिक छ, ठिक छ। अब महत्त्वपूर्ण कुरा आयो, क्वेसन आयो, pin MS Word to task bar. MS वर्डलाई के गर्ने भन्छ, टास्क बारमा पिन गर्ने भन्छ। यो विशेष ध्यान दिनु हेर्नुहोस्। यदि पिन भने तपाईँलाई सजिलै बुझ्नको लागि तपाईँले गर्नुहुन्छ नि, चलाइरहने एप्सहरूलाई मोबाइलमा अगाडि लिएर राख्नुहुन्छ नि, त्यस्तै त्यस्तै सम्झिनुहोस् यसलाई। तपाईँको एमएस वर्डलाई यहाँ टास्क बारमा पिन गर्नु। हेर्नुहोस् त, तल हेर्नुहोस् त, त्यहाँ पहिल्यै पिन छ कि छैन?
छ।
छैन पिन।
वर्ड।
यदि तपाईँहरू कुनै पनि वर्ड फाइललाई ओपन गर्नुहुन्छ भने टास्क बारमा देखाउँछ, मिनिमाइज गर्नुभयो भने यहाँ पनि त देखाएको छ, गर्नु देखाएको छैन हो। अब तपाईँले यदि सेटिङको क्वेसन गर्दै हुनुहुन्छ, तपाईँलाई केलाई रे एमएस वर्डलाई कहाँ पिन गर्ने, टास्क बारमा पिन गर्ने। एमएस वर्डलाई है। अब एक्सेललाई पिन गर्ने भन्यो भने हामीले कहाँ क्लिक गर्थ्यौँ, स्टार्ट बटनमा क्लिक गर्थ्यौँ, के हान्थ्यौँ, EXCL। अनि यहाँ तल एक्सेलको आइकन छ र यहाँ रहेछ, यसलाई मैले अहिले अनपिन गरेँ है, अहिले मैले राखेन है, अनपिन गरेँ।
छैन।
ल स्टार्ट बटन यहाँनिर, अनि के हान्ने, EXCL Excel हान्नुहोस्, अनि यसमा राइट क्लिक गरेर के गर्नुहोस्, पिन टु टास्क बार गर्नुहोस्। यो भयो पिन हैन। तर वर्डलाई तपाईँले टास्क बारमा पिन गर्ने भन्छ भने पनि कन्ट्रोल के गर्ने, एस गर्ने। यो सेटिङको क्वेसनलाई के गर्ने, कन्ट्रोल एस गरेर माइक्रोसफ्ट वर्डका सम्पूर्ण फाइलहरूलाई के गर्ने, क्लोज गर्ने। अब छ र छैन हो। अब पिन गर्ने, एमएस वर्डलाई टास्क बारमा पिन गर्ने भन्छ भने माइक्रोसफ्ट वर्डका सम्पूर्ण फाइलहरूलाई के गर्नुपर्छ, क्लोज गर्ने।
क्लोज गर्ने।
अनि सर्च गर्नुहोस् वर्ड, एमएस नहान्नुहोस्, वर्ड मात्रै हान्नुहोस्, माथि आउँछ। अनि यसमा एरो राखेर राइट क्लिक गरेर पिन टु टास्क बारमा गर्नुहोस्। ए हेर्नुहोस्, अघिनको र अहिलेमा के फरक पाउनुभयो त?
अब यो हट्दैन होला।
हो, यो हट्दैन। यसरी गर्नुला है, थाहा भइहाल्छ फेरि तपाईँहरूले। ल यसलाई मैले हटाएँ, अनपिन गरेँ। अब तपाईँहरूले यत्तिकैमा स्क्रिनसट गर्नुभयो भने थाहा हुन्छ। कसरी थाहा हुन्छ हेर्नुहोस् त, यो वरिपरि के लागेको हुन्छ, यहाँ बोर्डर लागेको हुन्छ कि, मतलब यो पिन छैन भन्ने थाहा हुन्छ, पिन छैन यो।
यस सर।
हुन त तपाईँहरूलाई एक्सेलमा पनि पिन थियो नि, अब मैले एक्सेल खोलेँ, एक्सेलमा पनि के बोर्ड चारतिर एउटा स्याडो जस्तो देखाएको छ नि, हो यसरी पिन गरेको मानिँदैन। के गरेको मानिँदैन, पिन गरेको मानिँदैन हैन। हाम्रो क्लोज।
अब यसलाई पनि क्लोज हो। अब यस्तो अवस्थामा पिन गरेको मानिन्छ। यहाँ केही घेरा देखाएको छ र हो, यस्तो अवस्थामा पिन गरेको मानिन्छ। WRD Word, right click, 10, pin to task bar. ए अब यहाँ छ कुनै अप्सन छैन। अब तपाईँले यसलाई किबोर्डबाट के गर्ने, स्क्रिनसट गर्नुहोस् अनि लगेर तपाईँको हाम्रो सेटिङ फाइलमा तपाईँले के गर्नुहोस्, कहाँनिर खाली ठाउँ छ, जहाँनिर भए पनि खाली ठाउँ देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर पेस्ट गरिदिनुहोस्। अब जुम गरेर हेर्नुहोस् त, ए हाम्रो पिन छ, यहाँ कुनै एउटा सङ्केत आएको छ र छैन। हेर्नुहोस् त यहाँ तल आएको छ, म त यो पिन गरेको हो र होइन नि त। यसरी हामी तपाईँलाई पिन गर्ने क्वेसन हामी यसरी गर्ने। तर केलाई रे वर्डलाई बाहेक पावर पोइन्टलाई पिन गर्ने भन्छ, अरूलाई पिन गर्ने भन्छ भन्यो भने यसलाई मिनिमाइज गर्नु पर्दैन, सिधै जस्तो पावर पोइन्टलाई पिन गर्ने भन्यो भने स्टार्ट बटन POW हान्नुहोस्, माथि आयो कि नै, arrow right click pin to task bar आयो कि नै। अब यतिकै हेर्नु स्क्रिनसट। अब यसमा के गर्छौँ हामीले, पावर पोइन्टलाई यहीँबाट पनि के गर्न सक्छौँ, ओपन। कहिलेकाहीँ तपाईँलाई क्वेसनमा पनि आउन सक्छ, पावर पोइन्टलाई ओपन गरेर स्क्रिनसट गर्नुहोस् भन्यो भने स्टार्ट बटन पावर पोइन्ट होइन, अनि यसलाई के गर्ने तपाईँले स्क्रिनसट गरेर बनाइरहेको क्वेसनमा के गर्ने, पेस्ट गर्ने। अब अन्तिममा कन्ट्रोल एस गर्न नबिर्सिनु होला। ल हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद।